व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी, त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार, बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको नारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा।
आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए। आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।